विकृति विसङ्गति न्यूनीकरण कार्यदलका सहसंयोजक एवं प्रवक्ता पीएन सापकोटा आज हामीसँगको संवादमा हुनुहुन्छ। प्रस्तुत छ यो संवाद। तपाईँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार पनि र जतिजना अनलाइन पाना हेर्नुहुने सम्पूर्ण देश विदेशमा रहने जति हुनुहुन्छ यहाँहरूलाई पनि नमस्कार,
मोबाइल टिभी पनि हेर्दै हुनुहुन्छ दर्शकहरूले।
एकदम नमस्कार सम्पूर्णलाई एकदम।
अहिले के भइराखेको छ देशमा? अहिले चाहिँ विकृति विसङ्गति न्यूनीकरण गर्नुपर्छ भनेर चाहिँ कमिटी नै बनाउनु पर्ने अवस्था कसरी आयो?
यस्तो यो खास चाहिँ कमिटी बनाउनु पर्ने नै होइन, हुन त स्व विवेकले नै नेपाली संस्कृति अथवा नेपाली गीत सङ्गीतमा नेपाली संस्कार र संस्कृतिसँग जोडेका सम्पूर्ण कलाकारले स्वत आफैले सेन्सर हुनुपर्ने हो कि यो कमिटी गठन गरेर कारवाही गर्नुपर्ने, उसलाई अनुरोध गर्नुपर्ने आवश्यकता होइन नि। स्वयं म यो फिल्डमा लागिसकेका मान्छेले मैले यतिसम्म गर्नुहुन्छ, यतिसम्म गर्नु हुँदैन भने एउटा खालको आचार संहिता, एउटा मापदण्ड आफूभित्रबाट तयार गर्नुपर्ने हो। तर पनि त्यो भएन होइन। अहिले त यो चाहिँ डिजिटल फर्मेट, अब युट्युब भ्युवर्सको हिसाबमा पैसा मात्रै कमाउँ, चर्चा लोकप्रियता भन्दा पनि चर्चा कमाउने हिसाबमा चाहिँ जुन खालको चाहिँ भिडभाड भयो, जुन खालको चाहिँ माहौल बनिरहेछ, त्यसको लागि चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पनि अब चाहिँ केही गर्नुपर्छ है। हामीले अलिकति हामी ठुलै एक्सनमा जान नसके पनि कमसेकम अनुरोध त गर्न सक्छौँ उहाँहरूलाई, अथवा उहाँहरूलाई केही त भन्न सक्छौँ भन्ने उद्देश्यको साथमा केही न केही नेपाली लोकसङ्गीत अथवा गीत सङ्गीतको संस्कृतिलाई अलिकति भए पनि संरक्षण प्रवर्धन गर्ने उद्देश्यको साथ अलिकति बचाउ, राम्रो बनाऊ, सभ्य बनाऊ भन्ने उद्देश्यले चाहिँ यो गठन भएको हो यो संस्था चाहिँ।
यसले चाहिँ के गर्दैछ अहिले कार्यदलले? विशेष एक्सनमा गइरहेछ?
अब पहिलो कुरा त यसको नाम नै काफी छ जस्तो लाग्छ, विकृति विसङ्गति न्यूनीकरण कार्यदल होइन।
हजुर,
यसले चाहिँ अब कालान्तरमा पछिसम्म त के गर्छ, कति गर्दै जाने हो, त यसको चाहिँ यसको फिडब्याक त आउला नै अवश्य पनि होइन। तर अहिले चाहिँ हामीले अस्ति मात्रै जम्मा 3 दिन भयो यो गठन भएको। अस्ति केन्द्रीय कार्य समितिको विशेष बैठकले नै एउटा कार्यदल गठन गर्यो। शिव हमालज्यूको संयोजनमा 13 सदस्यीय कार्यदल गठन गरेको छ र त्यही कार्यदलको मात्रमा फेरि उपत्यका समन्वय समिति र 9वटा समिति, त्यसपछि 7 प्रदेश र सम्पूर्ण जिल्लाहरूमा चाहिँ हामीले त्यस खालको सर्कुलर गरिसकेका छौँ र यसले चाहिँ अस्तिबाट काम सुरु गरेको छ। लगभग केही चरण कामहरू हामीले अहिले अघिको भर्खर म यहाँ आउनुभन्दा अगाडिसम्म हामीले केही गरिसकेका पनि छौँ।
तपाईँहरूको कार्यदलले यी सामग्रीहरू हटाउँछ, हटाउन दबाब दिन्छ कि के गर्छ?
यस्तो अब कारवाही र दबाब हुने फरक फरक पार्ट हो होइन। प्रशासनिक निकायबाट गर्ने कारवाही होला अथवा अन्य कुनै निकायबाट जसले सक्छ त्यो विषयमा सक्छ निकायबाट दबाब होला, के कारवाही होला। तर हामीले चाहिँ दबाब भन्दा पनि अनुरोध गर्छौँ पहिला त, किनभने उहाँहरू फेरि लगानी गर्नुभएको छ, लाखौँ लगानी गरेर फेरि आउनुभएको छ, उहाँले पनि केही गरौँ भनेर आउनुभएको हो। तर हामीले लोकदोहोरी प्रतिष्ठान अथवा यो कार्यदलले चाहिँ उहाँलाई कृपया यो चिज नेपाली लोकसङ्गीतप्रतिको विकृति हो, तपाईँ नगरिदिनुहोस्, हामी अनुरोध गरेका छौँ। पहिलो कुरा अनुरोध गर्छ, अनुरोध गरिसकेपछि कतिले यसलाई सहज स्वीकार गरेर चाहिँ चेन्ज पनि गर्नुभयो अथवा हटाउने पनि गर्नुभयो। अब कतिपयले खै त के गर्छस् गर्न त भन्ने अवस्था सिर्जना भएको छैन अहिलेसम्म। भएको खण्डमा चाहिँ फेरि त्यसको अनुसार अन्य सिएमओजहरू छन्, रजिस्ट्रार कार्यालय छँदैछ, प्रशासन छँदैछ, हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गर्ने हो, तपाईँले कारवाही गर्न सक्नुहुन्छ अथवा तपाईँले यसको लागि केही गरियोस् भनेर निवेदन मात्रै गर्ने, अनुरोध मात्रै गर्ने हो।
कलाकार देशको गहना पनि भन्ने गरिन्छ होइन? गहना दुर्गन्धित बन्दै गयो।
एउटा कुरा त मैले अस्ति एउटा चिज पढेको थिएँ, नेताहरूले देश बिगारे, कलाकारले संस्कृति बिगारे, अनि पत्रकारले पत्रकारिता बिगारे भन्ने एउटा मैले पढेको थिएँ कि। यो चाहिँ जुन फिल्डमा जो छ नि त्यसैले बिगार्ने, बाहिरको मान्छेहरू बिगार्ने होइन नि त। अब नेपाल देश बिगार्न त नेपालकै नेताले बिगार्ने हो नि त, भारतका नेताहरू बिगार्दिन्न नि त। त्यो जिम्मेवारी जवाबदेही त हामी हो कि। जुन फिल्डमा हामी छौँ नि त्यो बिग्रिनुमा हाम्रो पनि दायित्व छ, हामी पनि त्यसको दोषी हो, भागीदारी हो। चाहे मैले नगरौँला गलत चिजहरू चाहिँ विकृति नल्याउला, तर जवाबदेही त हो नि, मेरो पनि दायित्व छ नि त। त्यसले गर्दा यो हामीबाटै बिग्रिएको र हामीबाटै फेरि यो सब चाहिँ सुध्रिने हो, फेरि यो अरू बाहिरबाट कोही आएर सुध्रिने पनि छैन। यो विकृति अहिले मात्रै आएको त होइन, हिजोदेखि हो। यो हरेक क्षेत्रमा विकृति छ। म गीत सङ्गीत मात्रै कुरा गरौँ, हाम्रो गीत सङ्गीत पनि अझ लोक सङ्गीतको मात्रै कुरा गरौँ। हिजो एक समय थियो अडियोमा चाहिँ एउटाले गाउँथ्यो पारिश्रमिक लिएर, अनि त्यो एल्बम प्रस्तोताले चाहिँ आफ्नो नाम राखेर पनि आउँथ्यो अडियोको एउटा टाइम।
हजुर,
पछि चाहिँ भिडियो अथवा पछि आउने टाइममा एउटा भल्गर थियो, भित्र गीत एकातिर थियो, बाहिर अर्धनग्न फोटो राखेर महिलाहरूको कलाकारको अर्धनग्न फोटो राखेर पनि बजार व्यवस्थापन गरे। अब अहिले चाहिँ आएर शब्दमा आयो कि भित्र केही छैन खासमा, हो कि किन होला जस्तो लाग्छ नि त, छैन त्यहाँ।
अनि तर बाहिर शब्द हेर्दाखेरि के केमा छ त हेरौँ भन्न त्यो फर्स्ट इम्प्रेसनको लागि नै त्यसरी गरिरहनु भएको छ। यो चाहिँ अत्यन्तै गलत हो। म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँको सस्तो लोकप्रियता होइन, सस्तो चर्चाको लागि सिङ्गो नेपाली संस्कृतिलाई धरापमा पार्ने अधिकार तपाईँलाई पनि छैन। यो गर्नु पाउन्न तपाईँले, म अनुरोध आग्रह पनि गर्न चाहन्छु।
सिर्जना गर्ने एउटा सर्जक दिमागमा त्यतिसम्मको चेतना बोक्ने यो पक्ष कलाकार होइन।
हजुर हजुर
जस्तो पोहोर साल पनि तिहारको बेलामा दुर्गेश थापाको गीत बियर र तिहार जोडिएको भएर प्रहरीले स्पष्टीकरण नै सोधेको थियो।
हजुर
त्यसै गरी अर्को चाहिँ भिटेन उहाँलाई पनि पक्रेको थियो होइन।
हजुर हो हो।
यो देख्दा देख्दै पनि सर्जकहरूले फेरि किन यो गरे जस्तो लाग्छ? नियतमै खोट छ?
पहिलो कुरा त त्यही चिजलाई फलो गर्दै अरू धेरै चिज भयो कि त्यही व्यक्तिले दोहोऱ्याएर गर्यो भन्ने कुरा पनि रहन्छ।
हजुर।
दोहोऱ्याएर गर्नु नियत हो, सस्तो लोकप्रियता कमाउनु लागि जे हुन्छ देखा जाएगा, गरौँ, चलिरहेछ, खासै के नै फरक पर्ला र भने यो चाहिँ सिङ्गो संस्कृति माथिको प्रहार नटेर्नु नै अटेरी नै हो यो चाहिँ, होइन। अब कतिपयले चाहिँ नजानेर पनि गर्नुभएको छ। माहौल यस्तो छ, ट्रेन्ड यस्तो छ, लगानी गरिरहेछ, फ्याट्टै एउटा चिजले चलि पो हाल्छ कि, अलिकति केही आवश्यकता आइ पो हाल्छ कि, इन्कम हुन्छ कि भनेर पनि गर्नुभएको छ। त्यस्ता व्यक्तिले त त्यो चिजलाई ट्रेन्डलाई छोड्नु पनि भयो। हामी अनुरोध गरिसकेपछि अथवा हिजो अस्तिदेखि नै छ त कतिपय सर्जकहरू हिजोदेखि 20औँ वर्षदेखि निरन्तर हुनुहुन्छ अहिलेसम्म। उहाँले न भल्गर न ग्ल्यामर कुनै चिज न नेपाली माटोसँग जोडिएको लोकगीत के हो? लोकगीत त माटोको प्रतिनिधित्व गन्ध हुन्छ, सीमाको प्रतिनिधित्व गर्छ, जातको प्रतिनिधित्व गरिरहेछ, सबै धर्मको प्रतिनिधित्व गरिरहेछ। सिङ्गो नेपालको सम्पूर्ण गीत सङ्गीतको सबैभन्दा धेरै हिस्सा ओगटेको लोकगीत। तपाईँ हामी प्रत्येक ठाउँ ठाउँमा लोकगीत भेट्छौँ, सम्पूर्ण लोकगीत भेट्छौँ। हामी त्यतातिर बुझ्दैनौँ नि, नबुझिकन त्यो धरातलभन्दा बाहिरबाट आएर लोकगीतको मर्म र मूल्य मान्यता नबुझिकन जे छ अहिलेको बजारमा के खोजिरहेछ भन्दा पनि यसो गरौँ न, जबरजस्ती भए पनि पेलिरहनु भएको हो कि यो। त्यसले गर्दाखेरि उहाँहरूले बुझेर आएर गरेको त होइन जस्तो लाग्छ मलाई, किनभने बुझ्नुहुन्थ्यो भने त नेपाली लोकगीतको मर्म मूल्य मान्यता पनि बुझ्नुहुन्थ्यो होला। त्यसले गर्दा यो हुइम हो, यो क्षणिक उहाँहरूको चाहिँ चर्चा हो, त्यो एकैछिनमा हराउँछ पनि जस्तो लाग्छ मलाई।
तपाईँको चाहिँ नि महिला दिदीबहिनीहरूको विशेष गरी चाड होइन, यो चाहिँ पुरुष हाबी भएर चाहिँ पुरुषले चाहिँ महिलाको संस्कृतिलाई कब्जा गरे भन्ने पनि आरोप लाग्ने गरेको छ अहिले चाहिँ।
हजुर। यो त यस्तो छ, यो चिज महिलाको हिन्दू नारीहरूको विशुद्ध हिन्दू नारीहरूको महान चाड हो हरितालिका, होइन। अब यसमा चाहिँ पर्वमाथि हामी कलाकारले व्यापार गऱ्यौँ कि
हजुर।
यो त पर्व हो नि त, महिलाहरूले व्रत लिएर होइन, आफ्नो चाहिँ मान्छेको लागि व्रत बसेर होइन, भोकै बसेर पानी नखाइकन बसेर एउटा यो त पर्व हो नि। तर हामीले यो पर्वको नाममा व्यापार गऱ्यौँ कि त्यही पर्वको नाममा गीत निकाल्ने, फेरि अर्को दसैँको विषयमा आयो फेरि गीत निकाल्ने होइन, फेरि अर्को चाहिँ अर्को सिजन आउँछ गीत निकाल्ने, हुँदाहुँदै कहिलेकाहीँ आउला अब यो साउने सङ्क्रान्ति लुतो फाल्ने सबै यो गीत बन्छ होला जस्तो लाग्छ कि मलाई यी पर्व गीत। तर यो पनि विकृति हो, पुरुषहरू यसमा समावेश हुनु केमा हुने त केमा नहुने त। रत्तेलीमा पुरुषहरू जान पाउँदैन नि, महिलाहरूले मात्रै रत्तेली गाइन्छ नि त होइन, त्यहाँ पुरुषहरू छिर्न थाले क्या। अब यसको सेन्स त्यही हो नि त। तिजका गीतहरूमा तिजका गीत विशुद्ध नारीले आफ्नो वेदना, वर्षभरि घरमा पाएको दुःखहरूलाई प्रत्यक्ष गुनासोको रूपमा आफूले भन्न नसकेर गीतको माध्यमबाट आफ्ना सङ्गी साथीहरूलाई, आफ्नो आमालाई सुनाउने चलन हो नि त खास त गीती संवादबाट। तर चेली माइती संवाद हो नि त।
चेली माइतीको सब हजुर।
एउटा चेलीले वर्षभरि आफ्नो घरमा चाहिँ दुःख पाएका, आफूले खाना नपाएका अथवा आफूले भोगेका पीडाहरूलाई गीतको माध्यमबाट चाहिँ आफ्नो माइतीमा साथी सङ्गीको साथमा आफ्नो आमा बाबुलाई सुनाउने एउटा हो नि त यो। तर यसलाई चाहिँ हामीले चाहिँ व्यापारको रूपमा आयो कि पछि पुरुषहरू पनि प्रवेश गरेको छ, पुरुषले पनि गाइदिएको छ, अर्कोले पनि गाइदिएको छ, त्यसलाई अझ हुँदा हुँदै त अहिलेको अवस्था त यहाँसम्म आइपुग्यो। गीत एकातिर छ, तिजको नाम मात्रै दिएको छ, एउटा भ्युवर्सको नाममा, एउटा चाहिँ केही पैसाको आर्थिक लोभको प्रलोभन परेर अथवा चर्चाको सस्तो चर्चाको नाममा यो भएको छ। यो चाहिँ अत्यन्तै गलत हो।
जस्तो दुर्गेशजीले त महिलाको ड्रेसै लगाएर नाचिदिनु भयो छमछमी, उहाँको नियत हो नि होइन त्यो त?
यो त अब दुर्गेशजी त एकचोटि भोगी पनि सक्नु भएको छ उहाँले, एकचोटि कता भनौँ न तिहारमा ह्याप्पी तिहार ह्याप्पी त चिसो बियर समथिङ यस्तो पनि आइसक्यो।
हजुर। तिहारमा त परेको थियो। हो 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 हो।
त्यो दुर्गेशजीले बुझ्नुपर्ने कुरा पनि हो। म नेपाली सङ्गीतमा छु, नेपाली गीत सङ्गीतमा छु भने मैले यतिसम्म गरिदिँदा हुन्छ है, यतिले मानहानि हुँदैन है, यतिले मानमर्दन हुँदैन है, यतिले चाहिँ सम्मान पुग्छ है। कसैले सम्मानै दिन त नसकिएला तर बदनाम पनि त गर्न पाइँदैन नि त। नेपाली संस्कृति कसैको पेवा त होइन नि, बदनाम गर्ने अधिकार त कसैलाई छैन नि त।
हजुर।
होला अहिले पर्याप्त कानुन नहोला अथवा यस्तो गर्नको लागि उसलाई यस्तो कडा सजायभन्दा सजाय कारवाही नहोला, तर आत्माले त एकचोटि छातीमा हात राखेर भनौँ न, छातीमा हात राखेर मैले यो चाहिँ गलत गरेँ कि सही गरेँ, मेरो आमा बाउसँगै बसेर हेर्दा अथवा बाउले पनि स्याबास छोरा गरिस्, आमाले पनि आहा छोराले कति राम्रो गीत बनायो, एउटा त लाग्ला नि त, त्यो त स्वत आफूभित्र पनि सेन्सर हुनुपर्ने जस्तो लाग्छ। अब उहाँको पर्सनल जिन्दगी पर्सनल रूपमा के सोचेर गर्नुभयो उहाँले, त्यो उहाँको पाटो पनि हो।
होइन, तर समग्रमा एउटा सार्वजनिक एउटा महत्त्वको एउटा चाडको उसमा त उहाँको पर्सनल त भएन नि त त्यो त।
त्यो गलत गलत हो, त्यो चाहिँ गलत। अनि मैले भने नि पर्सनल रूपमा उहाँको के सोच हो त्यहाँको पर्सनल कुरा रहे, तर उहाँले संस्कृतिमाथि गरेको प्रहार चाहिँ गलत हो, त्यो चाहिँ चिन्ताको विषय पनि हो।
अब हामी जाउँ कहाँनिर भन्दाखेरि भिडियोहरू हटाइएको छैन। हटाउनलाई तपाईँहरूको बैठक बस्यो, बैठकले चेतावनी पनि दिएको छ, हामीले विज्ञप्ति पनि पढ्यौँ होइन, त्यो हुँदाहुँदै पनि उहाँहरूले हटाउनु भएको छैन।
हजुर।
के हुन्छ, कन्टिन्यू गरिरहेछ,
होइन, यस्तो छ। अब कतिपयको चाहिँ कोडिङ मात्रै चेन्ज गर्नुपर्ने, जस्तै हिजो मात्रै हामीले 12वटा गीतलाई चाहिँ मार्क गऱ्यौँ, हिजो भिडियो हेऱ्यौँ, अडियो सुन्यौँ र हामी कार्याध्यक्ष शिव अमल, संयोजक अध्यक्ष रमेश विजयजी, प्रतिष्ठानको केन्द्रीय अध्यक्ष रमेश विजयजी लगायतको हामी टिम 13जना बस्यौँ। त्यहाँनिर बसेर उहाँहरूलाई पनि बोलायो, त्यो गीतसँग सम्बन्धित स्रष्टा सर्जक अनि भिडियोसँग जोडिएका सम्पूर्ण व्यक्तिहरूलाई बोलायौँ पनि र त्यहाँ बसेर एउटा छलफल पनि गऱ्यौँ र उहाँहरूलाई सहज रूपमा कति हार्दिकताको साथमा कतिले चाहिँ निकाल्नु पनि भयो। जस्तै एउटा गीत थियो उत्तानो पारेर समथिङ थियो, तर त्यो नाम मात्रै गलत थियो फेरि, त्यसको भित्र त साइली चाहिँ साइलो विदेश जान्छ, साइली यहाँ रुँदी रहेछ, त्यो साइली रोई भनेर हालिदिया भए त सकिहाल्थ्यो नि।
त्यसको नाम मात्रै चेन्ज गर्नुभएको छ, नाम चेन्ज गर्नुभएको छ त्यसमा।
त्यो चाहिँ टाइटल बनाउनु आवश्यक थिएन। अनि पछि उहाँले साइली रोयो भनेर चाहिँ टाइटल हाल्नुभयो होइन। कतिपय इमिडिएटली हुन सक्ने कामहरू भइसके, किनभने हामी अस्तिबाट मात्रै सुरु गरेका हौँ, हिजोबाट मात्रै काममा फिल्डमा छौँ, त्यसले गर्दा लगभग लगभग धेरै चेन्ज भइसके। ज्योति मगरजीकै गीत पनि थम्बनेल चेन्ज भयो आज मात्रै बिहान। त्यसपछि आएर अन्य गीतहरू छ, एउटा चाहिँ गिलास ठोक्क्याउने भन्ने थियो, त्यो विषयमा पनि हामीले चाहिँ जापान हुनुहुन्छ सोनु समथिङ प्रेम सापकोटा सोनु भन्ने, उहाँलाई चाहिँ हामीले खबर गरेर उहाँले पनि सायद अब हटाउँदै हुनुहुन्छ उहाँले एकछिनमा।
हजुर,
प्रविधिले गर्दा कति टाढा भएको हुनाले अलिकति टाइम लागेको, भोलिसम्म लगभग हामीले हिजो गरेकाको सबै निस्किन्छ होला सायद।
सोफिया थापाको त गीतै हटाइएको थियो नि त।
सोफिया थापा गीत पनि हट्यो र पछि त सोफियाजीले त मलाई ज्यान बचाइ पाऊ भनेर एउटा निवेदन पनि दिन आउनुभएको थियो, समथिङ मलाई लाग्छ सङ्गीतकार सङ्घमा अथवा रोयल्टीमा कतातिर आउनुभएको थियो उहाँ। उहाँले पछि फिल भयो होला उहाँलाई हिजो आफूले। अहिले त समाज दर्शक पनि बुझ्ने भइसक्नुभयो कि सर, अहिले हामी त संसद माध्यम हौँ होइन, मध्यस्थकर्ता हौँ, हामी यस्तो नगर्ने आग्रह अनुरोध गर्न सक्छौँ। अहिले त धेरै उसमा चाहिँ आइसक्यो त, पब्लिकले सोधे यो गलत हो भनेर छुट्याउन थालिसक्नुभयो, कतिपय त मिडियामा आएर बोलिसक्नु भएको छ यो गलत भइरहेछ, यो गलत हो, यसको लागि हामी चाहिँ कार्य प्रक्रिया अगाडि बढाउनुपर्छ। अहिले त दर्शक श्रोताहरू पनि यो गलत छ भनेर आउनु आग्रह गर्छु म दर्शक श्रोताहरूलाई, तपाईँले त्यही गीतलाई कस्तो छ भनेर झन् हेरिदिनु भन्दा त तपाईँ आउनुहोस्, तपाईँले यो गीत गलत छ भनिदिनुहोस्, हामी पनि तपाईँहरूसँग छौँ, हामीलाई साथ दिनुहोस्, हामी पनि तपाईँहरूसँगै तपाईँले चाहिँ सोचे जस्तै हामी चाहिँ शुद्धिकरण गरेर नेपाली गीत सङ्गीतलाई मौलिक र नेपाली गीत सङ्गीत चाहिँ राम्रो र सभ्य र बनाउन चाहिँ अभियानमा हामी पनि छौँ।
होइन, यसले पनि एउटा खालको नजिर त स्थापित गरेन नि त लोकसङ्गीत क्षेत्रमा होइन? जे भए पनि हालिदिउँ, चर्चा कमाउँ, त्यस पछाडि केही कुरो आइसकेपछि थम्बनेल अथवा टाइटल चेन्ज गरे भइहाल्छ भन्ने खालको मानसिकताको विकास हुँदैन र झन्।
हजुर। होइन, यो त अब लोकसङ्गीतमा मात्रै होइन, विकास यो विकृति भन्ने कुरा त सबै क्षेत्रमा नै हो होइन, तर दर्शक श्रोताले पनि आफै त्यसलाई चाहिँ घृणा गर्दै जाने हो, बहिष्कार गर्दै जाने हो कि। नेपाली चलचित्रमा पनि हिजो एउटा एटिएम भन्ने मुभी पनि आएको थियो कि, अहिले थियो र भन्ने भयो नि त, छ त त्यो मानुस पनि हिजो एकैछिन थियो, कता गयो गयो। राम्रो चिज कालान्तरसम्म रहने हो, आजीवन रहने हुन्, अजम्बरी रहने हुन्। यी नराम्रा चिज एकैछिनको लागि आएका नि एकैछिन हराउने नै हुन् होइन। अब त्यसले गर्दा यो बिचमा हिजो पनि थियो, विकृति नभएको पनि होइन, कपिराइटको सिस्टम अनुसार कपी गर्ने, भाका जुदाउने, सेम भाका गर्ने कति केसहरू आउँछ। म एक रोयल्टीको मेम्बर पनि छु होइन, रजिस्ट्रारमा पनि कति यस्ता चाहिँ कुराहरू आइरहेको हुन्छन्। त्यही संस्थामा पनि अस्ति मात्रै हामीले एउटा गीतलाई चाहिँ त्यहाँ भाका जुदिसकेपछि दुईजनाको बिचमा हामी चाहिँ एउटा सामान्य सहमति गराएर सामान्य एउटा पेनाल्टीको रूपमा पेनाल्टी पे गराएर हामीले त्यसलाई समाधान गरेका छौँ। धेरै भित्रभित्र हामीले धेरै कुराहरू गरेका पनि छौँ, तर बाहिर त्यति सानो कुरालाई बाहिर मिडियामा यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर आउनु आवश्यक ठान्दैनौँ हामीले, किनभने यो संस्थाले गर्ने काम र आग्रह र अनुरोधबाट चल्छ भने हामी भित्रबाट अनुरोध गर्दा पनि हुने कुरालाई व्यापक बनाउनुपर्छ जस्तो लाग्दैन। तर यो विकृति हिजो पनि थियो, हिजो अलग तरिकाले थियो, आज पनि छ, आज अलग तरिकाले छ। मतलब आज यो डिजिटल फर्मेटमा अझै नै उग्र रूपमा हेर्नै नसक्ने, हिजो सुन्न मात्रै पर्थ्यो होइन, त्यसले गर्दा सुन्न मात्रै कान थुनेर हिँड्न नि मिल्थ्यो। अब अहिले हेर्न परिरहेको छ, सुन्न नि पर्ने हेर्न नि पर्ने डबल भइरहेको, बाध्यता भइरहेको छ कि त्यसले गर्दा अलिक चर्को रूपमा आएको। बिस्तारै यसलाई चाहिँ निमिट्याउन न्यूनीकरण गर्दै हामी शून्यसम्म झार्ने प्रयास चाहिँ गर्छौँ।
उनकै पनि त हटाइएको गीत फेरि पनि त आउन सक्छ नि होइन? अब टाइटल चेन्ज गर्दा हुने रहेछ भन्ने भएपछि त सोफियाको फेरि नआउला भन्न त भन्न सकिन्न नि।
एउटा होइन, अब सोफियाको नहोला त सोफियाका जस्तै गीतहरू आउन सक्लान् होइन, तर ती चिजलाई पनि हामीले एउटा खालको आचार संहिता बनाएर हामी प्रशासनसँग, रजिस्ट्रारसँग, अन्य रोयल्टी प्रस्तोताहरू जो सिएमहरू छन् उनीहरूसँग परामर्श गरेर संस्थाकै हामी सम्पूर्ण चाहिँ व्यक्तित्वहरूसँग, हामीभन्दा अग्रज केही लोकसङ्गीत अथवा गीत सङ्गीतका चाहिँ मूर्धन्य व्यक्तिसँग हामी परामर्श गरेर सल्लाह सुझाव लिएर एउटा आचार संहिता बनाउँदै हामी चाहिँ कार्यदलसम्म जानुपर्छ यसको लागि।
हजुर हजुर। एक पक्षले फेरि चाहिँ अर्को कुरा पनि भनिराखेका छन् कि यो बेलामा बहस केमा छ भन्दाखेरि स्रष्टाहरू अन्यायमा परिरहेका छन्, उनीहरूसँग सम्बन्धित सङ्घ संस्थाहरू मौन रहे बोल्दैनन् भन्ने कुरा पनि छ नि।
अब यस्तो स्रष्टाहरू कहाँनिर अन्यायमा पर्नुभयो अथवा कहाँनिर रिपोर्टिङ भयो अथवा कहाँनिर चाहिँ न्याय माग्नुभयो अथवा कहाँनिर न्याय दिलाउन पुगेन, कुन निकाय पुग्नुपर्ने हो, यो पाटो फरकै पाटो होला जस्तो लाग्छ मलाई यतिखेर। अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गर्न मिल्ने के के उसका दायरा, उसका आचार संहिता र उसको विधानभित्र रहेका के के हुन्, एउटा पाटो होला होइन। स्रष्टाहरू त्यसरी चाहिँ मर्नुपर्ने होला, स्रष्टाहरू यसरी मऱ्यौँ भन्ने अनि यतातिर चाहिँ सिर्जनाहरू चाहिँ पुरै नाङ्गै भुदुङ्गै बनाएर गीत बनाएर चाहिँ त्यताबाट न्याय पाइन्छ त? पाइँदैन नि त। त्यो कुराहरू एउटा पाटो होला, तर त्यो चाहिँ यहाँ यो विकृतिसँग जोडिन्छ जस्तो लाग्दैन मलाई त्यो चाहिँ।
त्यो खालको समाचार आइराखेको छ।
होला
जस्तो चाहिँ सङ्गीतकार सङ्घमा शान्तिराम राईले चाहिँ हाम्रो सदस्य नभएको हामी केस हेर्दैनौँ भन्नुभयो अरे।
हो हो।
त्यस्तै गरी प्रस्तोता समाजमा शिव अमालले चाहिँ खै मलाई त थाहा छैन कसले त्यस्तो गरेर भनिदिनु अरे होइन। यस्तो यस्तो खालका समाचारहरू हामी हेर्न पाउँछौँ क्या आजकल।
त्यो समाचार त कति आधिकारिक हो, अब आधिकारिक रूपमा संस्थाको धारणा आएको छ कि छैन, अब यत्तिकै आएको कुरालाई होला भनेर फेरि म त्यसको विषयमा उत्तर दिन आवश्यक ठानिनँ। यदि संस्थाको आधिकारिक धारणा आएको भए त किन भयो भनेर हामी पनि उहाँसँग प्रश्न गर्थ्यौँ होला अथवा हामी पनि बुझ्थ्यौँ होला, तर त्यतातिर जान चाहेन म।
अब यही यसैमा तपाईँहरू लागिसक्नुभयो होइन, तपाईँहरूलाई केसम्म कस्तो कारवाही गर्नेसम्म तपाईँहरूलाई अधिकार हुन्छ, कतिसम्म गर्नुहुन्छ?
कारवाही त संस्थाले त होइन कि प्रत्येक एउटा व्यक्ति, एउटा श्रोता दर्शक, आम नागरिक, तपाईँ पनि म पनि अरू कुनै पनिले प्रत्येक एउटा सामान्य नागरिक, सामान्य नेपाली गीत सङ्गीतको लाई माया गर्ने मान्छेले पनि त्यसलाई चाहिँ चुनौती दिने र अथवा खबरदारी गर्ने अधिकार चाहिँ हुन्छ।
हजुर।
यो समाजमा अपाच्य शब्द लेखेर समाजमा विकृति फैलाउने खालका यी चाहिँ भद्दा खालका अश्लीलहरू चाहिँ ल्याउने अधिकार तपाईँलाई छैन है भनेर सिर्जना गर्ने व्यक्ति अथवा भिडियो बनाउने डाइरेक्टर अथवा त्यो गीतसँग सम्बन्धित व्यक्तिलाई भन्ने अधिकार जसको पनि हुन्छ, किनभने हामी दर्शक श्रोताले नै कलाकार बनाएका हुन्छन्, गीत सङ्गीत बनाइदिएका हुन्छौँ। तर संस्थाले यही नै अधिकार भन्छ, यही नै गर्नुपर्छ, यही नै ठ्याक्कै चाहिँ अपराधै गरे जस्तै प्रहरी प्रशासन जस्तो यसलाई यतिसम्म यति वर्ष कानुन, यति हतकडी लाएर यतिसम्म राख्ने यसो भन्ने चाहिँ हुन्न। तर यो दायित्वभित्र परेको हुनाले यो हाम्रो दायित्व हो नि त, नेपाली लोकसङ्गीतलाई अथवा नेपाली गीत सङ्गीतलाई शुद्धिकरण गर्ने, संरक्षण गर्ने प्रति यो हाम्रो दायित्व भएको हुनाले यसलाई यही नै कारवाही भन्ने छैन। तर हामी यसको सवालमा विकृति फैलाउनेहरूको विरुद्धमा र विकृति विसङ्गतिलाई चाहिँ शुद्धिकरण गर्ने सवालमा हामी जुनसँग परामर्श गर्दै मात्रै नभएर नेपालको राज्यसँग, सिङ्गो नेपाल राष्ट्रसँग पनि हामी चाहिँ वकालत गर्न तयार छौँ र ती विकृति विसङ्गतिसँग जोडेकालाई खबरदार गर्न हामी त तत्पर छौँ।
दर्शक श्रोताले चाहिँ यो विकृति हो भन्ने महसुस गरे भने पब्लिक धुलाई पनि हुन सक्ने भयो सर्जकलाई।
केही उदाहरण छन् नि त पहिला पनि, कता कता आएको थियो त, ज्योति मगरलाई कतातिर लखेटियो अरे होइन, अनि फलाना अर्को व्यक्तिलाई कता लखेटियो, कसलाई स्टेज चढ्नै दिएन, यस्ता उदाहरण छन् त, धेरै छन् त। तपाईँ अहिले यो कोरोनाले गर्दा मात्रै हो, अहिले पनि कोरोना नभएको भए त मेला महोत्सव हुन्थेन है तिज बेला, केही साथीहरू त हुन्थ्यो होला, केही पब्लिकहरूले पनि सायद आक्रमण गर्नुहुन्थ्यो होला अथवा केही हुन्थ्यो होला, घटना घट्थ्यो होला। त्यो घटना एउटा पाटो हो। हिजो थिए भएका थिए पब्लिकले हिजोभन्दा अझ अहिले मिडियाबाट यति आक्रोशित हुनुहुन्छ नि, उहाँले भेट्नुभयो भने उहाँले केही सोध्नुहुन्छ होला नि त, तपाईँ जस्तो सर्जकले, तपाईँ जस्तो कलाकारले, तपाईँ समाजको दर्पण, तपाईँ समाजको ऐना, तपाईँबाट हामी फलो गरिरहेको छौँ, तपाईँबाट धेरै सिकिरहेको छौँ, तपाईँले यो के दिनुभएको हो, यो हो कि यसको माने के हो, यो भन्न खोजेको के भनेर सोध्नु चाहिँ हुन्थ्यो होला नि उहाँहरूले। तर अहिले चाहिँ लकडाउनले गर्दा मेला महोत्सव पनि छैन, सबै घरभित्र भएको हुनाले पनि अब मिडियाबाट मात्रै परामर्श भएको छ, छलफल भएको छ, गुनासो पोखापोख भएको छ जस्तो लाग्छ।
तपाईँले के भन्नुहुन्छ सर्जकहरूलाई अब यस्ता सिर्जना अहिले त अब केही चेतावनी दिनुभयो होला, सम्झाउनु भयो, चाहिँ रिक्वेस्ट गर्नुभयो होला होइन, उहाँहरूले थम्बनेल चेन्ज गर्नुभयो, टाइटल चेन्ज गर्नुभयो, अब फेरि यस्ता सिर्जनाहरू त आउन सक्छन् नि, के भन्नुहुन्छ, कारवाही हुन्छ कि हुँदैन?
मैले भने कारवाही भन्ने कुरा एउटा पाटो हो। संस्थाले अनुरोध गर्छ, आग्रह गर्छ, कार्यदलले उहाँलाई विनम्र खुट्टै छोएर भए पनि अनुरोध गर्छ, उहाँलाई नमस्कार गरिरहेछ, कृपया तपाईँको एउटा सामान्य गीत, तपाईँको एउटा भ्युज, तपाईँको सस्तो चर्चाको लागि सिङ्गो लोक संस्कृतिमाथि धावा नबोलिदिनुहोस्, हामी आग्रह गर्छौँ। यदि उहाँहरूले त्यो आग्रहलाई स्वीकार गर्नुहुन्छ, हार्दिकताको साथमा लिनुहुन्छ भने ठिक छ, छैन भने हाम्रो कार्यदलले त्यही कुरा चाहिँ लोकदोहोरी प्रतिष्ठानलाई रिपोर्टिङ गर्छ। लोकदोहोरी प्रतिष्ठानले निकाय छन्, रजिस्ट्रार कार्यालयहरूले तपाईँका गीत विकृति विसङ्गतिसँग जोडेका तपाईँ कपिराइट सम्बन्धी काम गर्ने धेरै संस्थाहरू छन् नेपाल सरकारसँग मान्यता प्राप्त, नेपाल सरकारले खटाइदिएको छ कपिराइटलाई रजिस्ट्रार कार्यालयलाई। त्यहाँ निकायहरू छन्, ती निकायहरूले कारवाही गर्छन्। हिजो केही व्यक्तिहरूलाई कारवाही गर्ने बेला अथवा केही व्यक्तिहरू चाहिँ त्यहाँ प्रशासनसँग पुग्दाखेरि त प्रतिष्ठानै जानु पऱ्यो त होइन नि त। त्यस्ता निकायहरू थुप्रै छन्, त्यो हामीले चाहिँ त्यहाँसँग पहल गर्न सक्छौँ।
हस्, समय दिनुभयो तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र जतिजना अनलाइन पाना हेरेर बस्नु भएको छ अथवा मोबाइलबाट पनि अथवा फेसबुक पेज जताबाट पनि हेर्नु भएको छ, सम्पूर्ण विश्वभरि रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई पनि मेरो आग्रह छ, नेपाली गीत सङ्गीतको विकृति विसङ्गतिको सवालमा तपाईँहरू पनि अहम भूमिका रहन्छ। तपाईँ हामीले नै के छ र के छ र भन्दा भन्दै नै त्यो गीतहरू हिट बनिरहेको अथवा चर्चा पाइरहेको हुन्छ। त्यस्तो सस्तो चर्चा कमाउने खालका विकृतिजन्य गीत सङ्गीतहरूलाई चाहिँ यसलाई चाहिँ तिरस्कार गरौँ, यसलाई चाहिँ प्रोत्साहन नगरौँ, राम्रा मौलिक सिर्जनालाई प्रोत्साहन गरौँ। नेपाली गीत सङ्गीत राम्रो भयो भने हाम्रो हुन्छ, हाम्रो भयो भने तपाईँको हुन्छ, मेरो पनि हुन्छ। धेरै धेरै धन्यवाद छ। अनलाइन पाना, thank you very much.
हस्, नमस्कार।